नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 14 अङ्कले घटेको छ भने 8 अर्ब 91 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको सूचक कस्तो छ त? सोमबारको बजार 14.53 अङ्कले घटेर 2647.07 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 91 करोड 28 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबार भएको कम्पनीहरू मध्येमा 87वटा कम्पनीको सेयर मूल्य सकारात्मक रूपमा बढेको छ भने 167वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेदी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 70 करोड 94 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा राधी विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 45 करोड 10 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ। यस कम्पनीमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य 7.62 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 8.45 प्रतिशतले सेयर मूल्य घटेको छ भने युनिभर्सल पावर कम्पनीको सेयर मूल्य पनि 4.80 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा आज फाइनेन्स उपसमूह 1.40 प्रतिशतले बढेर बन्द भएको छ भने व्यापार उपसमूहको परिसूचक 0.42 प्रतिशतले बढेको हो। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा लगानी समूह परेको छ। यस समूहको परिसूचक आज 2.14 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 1 अर्ब 48 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र परिस्थिति हेर्दा बजारका लगानीकर्ताहरूको विश्वास बजारप्रति चाहिँ डगमगाएको देखिएको छ। राजनैतिक माहौलमा ढुक्क हुने परिस्थिति अझै सिर्जना नभइसक्दा र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भएको झेलले पनि बजारका लगानीकर्ताहरूको आत्मबल खस्किएको हुन सक्ने लगानीकर्ताहरूको विश्वास रहेको छ। यो परिस्थितिमा लगानीकर्ताहरूले बजार बढ्नुपर्छ भनेर सोचिरहे तापनि, सोही अनुरूप लगानी गरे तापनि मनोभावना चाहिँ डगमगाउँदा त्यो किसिमसितको बजारले गति लिन सकेको छैन भने बढ्दो भन्दा पनि घट्दो क्रमलाई चाहिँ धेरै बजारले प्रतिक्रिया जनाइरहेको स्थिति छ। हिजोको बजारमा सामान्य अङ्कले सकारात्मक भएको बजार आज 14 अङ्कले घट्नुलाई पनि बजारमा लगानीकर्ताहरूको मनस्थिति पूर्ण रूपमा बलियो छ र दरिलो छ भन्ने अवस्था नरहेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा सबैभन्दा धेरै नाफा गर्ने वाणिज्य ब्याङ्क कुन हो?
प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार सबैभन्दा धेरै नाफा गर्ने वाणिज्य ब्याङ्क कुन हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरू सही जवाफ दिनुभएका एकजना मध्येलाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार हिजो झिनो अङ्कले सकारात्मक रह्यो, तर टिक्न झिनो अङ्कलाई पनि बजारले सम्बोधन गर्न सकेको छैन। आज 14 अङ्कले दोहोरो अङ्कको गिरावट बजारमा भएको छ। के हो अब यस्तै गरी अब यो अस्थिरता चाहिँ बजारमा कहिलेसम्म हो, के हो सर यो?
अब बजार आज त खास भन्यो भने अब हिजोलाई मात्र होइन, अब दुई दिन जति बजार बढेको थियो होइन। हिजो मात्र साइडवेज देख्यो, हिजो चाहिँ अलिकति झिनो देख्यो। त्योभन्दा अगाडिको कारोबार दिनमा चाहिँ मार्केट जस आज जतिले घटेको थियो त्यही हाराहारीमा बढेको थियो। यो रिसेन्टली चाहिँ नि यो बढाइ घटाइ त्यस्तै त्यस्तै भइरहेछ क्या। तपाईँको 3 दिन जस्तो बढेको थियो होइन, हिजो पनि थोरैले बढ्यो। अनि अरूमा भन्दाखेरि नि अब हिजोकै कुरा दोहोऱ्याउन चाहेँ मैले, यो लो क्याप कम्पनीहरू चाहिँ नि तपाईँको त्यसको रेट चाहिँ नि एकदमै हाई भइसक्यो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ नि मिड क्यापहरू चल्न खोज्यो। अनि मिड क्याप पनि अब बिस्तारै बिस्तारै मिड क्याप त्यति धेरै अब जसरी जुन रेन्जमा जुन चाहिँ अनि टाइम पिरियडमा चाहिँ अब यो लो क्याप चल्यो त्यसरी चाहिँ मिड क्याप पनि चलेन, चल्न त चलाएछ तर त्यसको तुलनामा चाहिँ चलेन।
तुलनात्मक।
त्यसपछि अब अहिले तपाईँको क्याटेगोरिकली हेर्नुहुन्छ भने हाई क्याप कम्पनी चाहिँ धेरै नै सस्तो क्या, धेरै नै सस्तो होइन। अनि तपाईँको अब यो अलिकति रिसेन्ट 2-3 दिन जतिको कारोबार हेर्नुहुन्छ भने हाई क्याप कम्पनी चाहिँ नि अलिकति तपाईँको 6-7% 8% जति होइन, 2 दिन जति त बढेको त हो नि, 3 दिन 4 दिन 3 दिन जति बढ्यो होला सायद। 3 दिन जति बढ्दाखेरि तपाईँको त्यस्तै गयो होला त्यो 30 रुपियाँ जस्तो चाहिँ मार्केट बढ्यो क्या।
हजुर
30 रुपियाँ मार्केट बढ्दाखेरि त्यो एकदम सस्तो सेयर होइन, 200देखि 280, 90, 300को हाराहारीमा पाइरहेको सेयर, त्यो पनि फेरि बल्कमा जति भन्यो त्यति पनि त्यति किता किन्न पाइने सेयर। त्यो सेयरमा चाहिँ नि अलिकति प्रफिट भइसकेपछि त्यसमा त तपाईँको जुन हुन्छ नि, तपाईँले अब 2 लाखको किन्यो भने नै 2000 किता आउने भयो होइन, 2 लाख सरी 3 लाखको चाहियो, 300 हाराहारीमा छ अहिले होइन। यो 1000 किता आउने भयो। अरू अरू सेयर भनेको त पाइँदैन त्यसरी होइन। अब यी कि चाहिँ नि अब यही 200भन्दा मुनिको अरू 200भन्दा मुनि त पाइँदैन, 200देखि 300सम्मको सेयरहरू चाहिँ अहिले मजाले पाइरहेको छ। तर त्यो पाइने सेयर पनि कि चाहिँ नि बल्कमा नपाइने खालको त्यस्तो थियो।
हजुर
अब अलिकति अहिले एकदम 200को हाराहारीमा पाइरहेको सेयरहरू भनेको चाहिँ नि एउटा भनेको अप्पर पनि एक लट अप्पर दिइसक्यो, यो राइट सेयर दिइसकेको कम्पनीहरू प्रायः चाहिँ नि राइट दिइसकेपछिको कम्पनीहरू चाहिँ नि एकदम 300भन्दा मुनि भनौँ न, 300देखि 200को हाराहारीमा पाइरहेछ, अरू सेयरहरू पाइरहेको थिएन होइन। अनि अब यो जुन एचआइडिसिएलको कुराहरूलाई लिएर अब एउटा फेसबुकतिर पनि एउटा जुन अलिकति प्रचारबाजी गरियो होइन, त्यो यो एचआइडिसिएल बढेपछि चाहिँ त्यसको पछि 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 ल्याएर निफ्रा पनि बढ्यो क्या, निफ्रा बढ्यो। तर एउटा लेभलको चाहिँ राम्रो प्रफिट भयो क्या। जस्तो निफ्रा नै हेर्नुहुन्छ भने तपाईँको 280 भन्दा मुनि आइसकेको कम्पनीहरू होइन।
हजुर
अनि यो रिसेन्ट स्विङमा पनि यो 300 भन्दा माथि गएर फेरि 280 भन्दा मुनिबाट फेरि एकुमुलेट भएर माथि बढेको छ कि आज 313सम्म गयो होइन।
हजुर
एचआइडिसिएल पनि तपाईँको 335 39सम्म गयो क्या आज होइन, 339 35 30 भन्दा माथि नै थियो, जो 40 कटेन क्या अरे, त्यतिसम्म पुग्यो। त्यसपछि चाहिँ नि अब एउटा लेभलको 300 भन्दा मुनिको स्टक 40 रुपियाँ बढ्यो होइन। यो पनि यो निफ्रा पनि झन्डै 30 रुपियाँ जस्तो बढ्यो। त्यो भएपछि चाहिँ यसको चाहिँ बुकिङहरू प्रफिट बुकिङ चाहिँ हो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
अनि अब बजारमा त अब यो बजारको जुन सिनेरियो त खासै चेन्ज भएको छैन, हामीले भनिरहेको त्यो एज it is नै छ।
हजुर
अब यो गभर्नरको जुन नियुक्तिको प्रोसेसमा चाहिँ जुन एउटा सदस्यले राजीनामा दिदियो होइन, पूर्व गभर्नरले राजीनामा दिइसकेपछि पूर्व त्यो कमिटी पनि अहिले अपुरो छ। सायद अब आज क्याबिनेट मिटिङ छ, क्याबिनेट मिटिङबाट चाहिँ त्यो जुन अपूर्ण चाहिँ आज पूर्ण हुन्छ होला। त्यसपछि बल्ल जुन यो जुन बिचमा रोकिएको स्टप भएको होइन, अब त्यो चाहिँ पज भएको त्यो प्रोसेस चाहिँ बिस्तारै सुरु हुन्छ।
प्रक्रिया सुरु हुनेदेखि।
त्यसपछि यो गभर्नर नियुक्ति प्रक्रियापछि चाहिँ एकलट मार्केट बढ्छ कि जस्तो लागिरहेछ।
त्योभन्दा अगाडि चाहिँ नि अब तपाईँले भने जस्तै वेट एन्ड सी भन्ने कि के भन्ने होइन, त्यही नै भइरहेछ।
वेस्ट एन्ड सीमै।
अब त्यो सानसानो कम्पनीहरू चल्ने अथवा कुनै पार्टिकुलर कम्पनीहरू चल्ने, त्यसमा तपाईँको 20-30 रुपियाँ फाइदा भएपछि त्यसमा प्रफिट बुक गर्ने, फेरि झर्ने, फेरि अर्को अर्को कम्पनीमा जाने, फेरि प्रफिट बुक गर्ने, फेरि झर्ने।
हजुर
आज नै हेर्नुहुन्छ भने तपाईँको निफ्रामा प्रफिट बुक भयो, एचआइडिसिएलमा प्रफिट बुक भयो, अरू अरू कम्पनीहरू पनि अब बढेकै छ नि। फेरि एमबिजेसी भन्ने कम्पनी राम्रो बढाएको छ पछि, अब अलिकति लास्टमा चाहिँ अलिकति म्याचिङ गरेर बढाएको जस्तो देखिन्छ होइन, तर एक्युमुलेट बजारले भएको देखिन्छ नि होइन।
हजुर हजुर, मैले भोटेकोसी। हजुर हजुर।
अरू अरू कम्पनीहरू मैले त्यो 3-4वटा कम्पनीहरू वाच गरेको थिएँ, लेख्न बिर्सेँ। त्यो कम्पनीहरू एउटामा छिर्ने तर एकदम लङ नटिक्ने क्या, 3-4 दिनमा फेरि अब त्यसमा सेलिङ आउने, फेरि त्यो चाहिँ सेलिङ आइसकेपछि त्यो
अहिले यो लगानी समूहको स्टकहरूमा चाहिँ आज त्यस्तै भएको कि जस्तो देखियो होइन त? अब समग्र कम्पनीहरूमा चाहिँ।
लगानी समूहमा पनि अब अरू चाहिँ खासै घटेको छैन। लगानी समूहमा भन्दाखेरि तपाईँको हार्डवे, त्यसपछि सिएचडिसी, एनआरएन यिनीहरू चाहिँ नि अलिकति अब लङ रेसको कुरा भने कि के भने त अलिकति अब लामै समयदेखि बढिरहेको, त्यो खासै घट्न मानेको छैन।
हजुर हजुर।
त्यो चाहिँ एउटा ठुलै समूहले एकुमुलेट गरेको जस्तो देखिन्छ होइन। त्यो बाहेकको यो जुन हिजो पनि भनेको थिएँ एचआइडिसिएल र निफ्रा चाहिँ नि यो कुनै एउटा समूहले चाहिँ एकुमुलेट गरेको जस्तो देखिँदैन क्या यसमा।
एचआइडिसिएल र निफ्राकोमा।
यसमा चाहिँ नि रिटेल इन्भेस्टरले नै लगानी गर्यो। रिटेल इन्भेस्टर भनेको अब त्यो धेरै समय लामो समयसम्म नटिक्ने क्या, अलिकति फाइदा भयो कि त्यो सप्लाई आइहाल्ने। अहिले आज जुन यो इन्भेस्टमेन्ट समूहमा भएको चाहिँ खास यो जुन तपाईँको अलिकति लार्ज क्याप कम्पनीमा भएको चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। अब यहाँ समग्र कुराहरू गर्दै गर्दाखेरि बजारको परिस्थिति अलिकति अब लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बसे पनि अब ढुक्क भएर बस्न लगानी चाहिँ गर्दैछन्। कारोबार रकमको हिसाबले हेर्दाखेरि औसतमा पनि हामीले 8 अर्ब माथिकै सेयर खरिद बिक्री भइरहेको देखिएको छ। अब यसरी हेर्दाखेरि लगानीकर्ताहरू च्याखे थपे जस्तो नै किसिमसित नै लगानी गरिरहेका छन् होला या नभयो भने पनि कम लगानी छ भन्ने हिसाबसित के छ यो परिस्थितिलाई यसलाई अलिकति सन्तुलनमा ल्याउनको लागि सूचकले चाहिँ के कसरी चाहिँ फर्मुलेट गरेको छ, के छ यहाँनिर?
हामीले यो पछिल्लो समयको बजारलाई चाहिँ साइडवेज मोमेन्टमै भन्दै आइरहेका छौँ र यो साइडवेज मोमेन्टमको बजारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा रेन्जमा कारोबार भइरहन्छ क्या।
हजुर
फरक यति हो, नेप्से इन्डेक्स अहिले 100को रेन्ज बनाएर चाहिँ ट्रेडिङ भइरहेको छ र अहिले जुन यो 2600देखि 2650 अथवा भनौँ 2680को हाराहारीमा चाहिँ एउटा बेस बनाउने र माथि 2700, 2730, 2750सम्म चाहिँ एउटा रेजिस्टेन्स बनाएर अप एन्ड डाउन गरिरहेको अवस्था छ। अहिले हामी तपाईँको 2640 47मा छौँ र 2647 भनेको चाहिँ एउटा भनौँ न जो साइडवेज बजारमा पनि के एउटा अपर्च्युनिटी देख्नुहुन्छ विथ रिस्क, अब रिस्क मेन्टेन गरेर जोइन हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रै अपर्च्युनिटीको क्षेत्र हो। र तपाईँ हेर्नुहुन्छ भने पछिल्लो समय 2630देखि 2660को क्षेत्रमा चाहिँ बजारले अ काइन्ड अफ रेस्पेक्ट जस्तो चाहिँ देखाइरहेको छ।
हजुर।
फरक यति हो, आजको बजार चाहिँ अलिकति बेरिस देखिएको हो होइन। अब बजार किन बेरिस देखिरहेछ? हिजो अस्ति बढ्न खोजेको बजार थियो, बढ्न नसक्नुको खास अब त्यतिखेर त भोल्युम पनि आएको थियो, 10 अर्बको पनि आएको थियो होइन। आज फेरि 7-8 अर्बमा चाहिँ आएर सीमित भएको छ। यो कुराहरू भनेको चाहिँ खास यो ट्रेडिङ साइकल हो क्या। पछिल्लो समय चाहिँ तपाईँको बजारमा अलिकति लामो समय अथवा भनौँ दीर्घकालीन अथवा तपाईँको मध्यकालीन नै किन नभनौँ, त्यो समयभन्दा पनि तपाईँको चाहिँ 72 घन्टाको प्रवृत्ति एकदम बढी भएको छ। अघि सरले पनि कुरा एउटा जोड्नु भएको थियो, सर्टेन छोटो समयमा पनि पछिल्लो समय स्टकहरूमा चाहिँ राम्रो प्ले गर्न सक्ने स्थिति छ, भन्नाले प्रफिट हाल्न सक्ने स्थिति छ, सायद त्यसकै रिजल्ट्स हुनुपर्छ यो होइन। र आजको घटाइ पनि एउटा नर्मल एक लेभलको चाहिँ तपाईँको करेक्सन हो जस्तो चाहिँ हामीले बुझिरहेका छौँ। र हामीले फेरि योभन्दा अगाडि अस्ति भर्खर हाम्रो 23 अप्रिलको चाहिँ पोडकास्टमा चाहिँ हामीले के कुरा गरेका थियौँ भने बजारले चाहिँ तपाईँको 13 अप्रिलको लोलाई चाहिँ जुन चाहिँ हाम्रो 2057 थियो त्यसलाई चाहिँ लो ब्रेक गरिसकेको छ। अबको अर्को हेर्न सक्ने बिन्दु भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ 8 अप्रिलको लो हो र त्यो भनेको चाहिँ हाम्रो 2631 थियो होइन। 2631को बिन्दुलाई चाहिँ यसले कसरी चाहिँ त्यहाँ चाहिँ कारोबार गर्ला त, किनभने त्यो लो आउँदाखेरि चाहिँ तपाईँको एउटा विक बनाएको छ क्या, भनेको त्यहाँ बडी छैन, एउटा पुच्छर जस्तो बनाएको छ। त्यो पुच्छरहरूलाई चाहिँ एउटा प्राविधिक विश्लेषकले चाहिँ एउटा छुट्टै तरिकाले हेर्ने गर्छन् क्या र त्यतिखेर आउँदाखेरि चाहिँ त्यहाँ कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ र सेलर र बायरको इन्ट्रेस्ट कस्तो हुन्छ भन्ने कुराहरू पनि त्यहाँ एकचोटि एनालाइसिस गर्नुपर्ने हुन्छ। अब जुन अहिले हामीले 2630देखि 2660 भनिरहेको छौँ, अहिले त 60भन्दा मुनि नै छ भनेको 2630भन्दा माथि नै रेन्जमै छ नि त होइन। रेन्जमा पनि तपाईँको बेरिस क्यान्डल बनेको छ र बेरिस क्यान्डल पनि तपाईँको इन्ट्राडेमा हेर्नुहुन्छ भने चाहिँ बढ्न खोजेको बजार हो। आज सम्भवतः खास एउटा बाउन्स ब्याक आउनुपर्ने बजार हो होइन। तर आज पछि हामीले गएर बेरिस किन देखिरहेको भन्दाखेरि त्यो जुन एउटा फर्स्ट our पछाडिको जुन एउटा जति पनि ट्रेडिङ इभेन्टहरू थियो त्यतिखेर चाहिँ बजारले खोजे अनुसारको चाहिँ डिमान्ड क्रिएट हुन सकेन होइन। सप्लाई त थियो, सप्लाई त त्यो अनुसार भएकै छ होइन, डिमान्ड चाहिँ त्यो अनुसार आउन सकेन, सप्लाई बढ्यो त्यस पछाडि बजार घटेको छ, बेरिस क्यान्डल हामीले देखिरहेका छौँ। अबको यो जुन हामीले इमिडिएट सपोर्ट जोन अथवा यो अहिलेको जोन जुन 2630देखि 2660 भनिरहेको छौँ, योभन्दा पनि मुनि जान्छ भने चाहिँ त्यहाँ अलिकति केही समय चाहिँ नकारात्मक स्थितिमा चाहिँ अलिकति भनौँ न विचार गरेर हेर्नुपर्ने हुन्छ। यो कुरा त हामीले अस्तिको पोडकास्टमा पनि भनेका थियौँ। अब अहिलेको बजार चाहिँ खास मलाई सन्तुलित लाग्छ, किनभने साइडवेज बजारमा अघि पनि भने मैले बेस एन्ड रेजिस्टेन्सको कुराहरू छ, त्यहाँ चाहिँ त्यो अनुसारको ट्रेडहरू लिने गरिन्छ। अब यतिखेर तपाईँको एकदमै भनौँ न इच एन्ड एभ्री पोइन्टमा अपर्च्युनिटी र रिस्क हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ लागु हुन्छ क्या। अब यतिखेर चाहिँ तपाईँ अब अहिले अघि पनि कुरा निस्केको छ, हाई क्याप कम्पनीहरू चलेको छ, लो क्याप कम्पनीहरू चलाउनु खोजे पनि के भयो त उति नै हेरेर सेलायो, आजकै चिजमा देख्नुहुन्छ होइन। अब हाई क्याप कम्पनीमा नि फन्डामेन्टल भयो भने त झनै राम्रो, अब फन्डामेन्टल छैन तर पनि हाई क्यापले चाहिँ तपाईँको बजारले चाहिँ सर्टेन इम्प्याक्ट पार्छ भने चाहिँ त्यहाँ पनि अलिकति पोजिसनहरू चाहिँ लिन सक्यो। किनभने यतिखेर मान्छेलाई चाहिँ बजार माथि गएको हेर्नु छ क्या, बजार माथि बढेको हेर्नु छ क्या, अनि त्यसलाई कसले कन्ट्रिब्युट गर्छ त? त्यसलाई त हाई क्यापले कन्ट्रिब्युट गर्छ नि त होइन। अब हाई क्याप तपाईँको फन्डामेन्टल होस् या नहोस् त्यसलाई त हाई क्यापले नै कन्ट्रिब्युट गर्ने भयो। अहिले हामीले पछिल्लो समय मेरो लगानीको डाटा एनालिटिक्समा चाहिँ नेप्से कन्ट्रिब्युटर भन्ने एउटा फिचर पनि एड गरेका छौँ, जहाँ चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि आज कुन चाहिँ सेक्टरले अथवा कुन चाहिँ कम्पनीले कति योगदान गरेको छ, त्यसलाई पोजिटिभमा होस् या नेगेटिभमा होस्, त्यो चाहिँ तपाईँले लाइभ देख्न सक्नुहुन्छ क्या। अब आज हामीले त्यही चिजलाई दिउँसोभरि हेऱ्यौँ, हिजो पनि हेऱ्यौँ होइन। हिजो हेर्दाखेरि चाहिँ तपाईँको कस्तो थियो भने एनआरएससी घटिरहेको थियो, तर एनआरएससी हाई क्याप भइकन पनि घटिरहेको थियो, तर त्यसले बजारलाई त्यति धेरै प्रभाव पारिरहेको थिएन। किनभने यताबाट तपाईँको निफ्रा बढिरहेको थियो, एलएसएल बढिरहेको थियो होइन, एचआइडिसिएल बढिरहेको थियो। तर आजको बजारमा हेर्नु चाहिँ ठिक अपोजिट छ क्या। त्यो निफ्रा सर्टेन समयमा चाहिँ बढाएको जस्तो देखिएको थियो, तर अधिकांश हाई क्याप कम्पनीहरू लागि अघि मैले भनेकै नामहरू त्यो चाहिँ हाम्रो आज नेगेटिभ कन्ट्रिब्युटर्समा थियो। त्यो हुनाले पनि हामीले आजको बजारलाई चाहिँ नेगेटिभ देख्यौँ होइन। अब आजको बजारमा तपाईँको इन्भेस्टमेन्ट सर्वाधिक घटेको, त्यसले चाहिँ हाम्रो करिब करिब 5 अङ्क भनिदिउँ न, 4.78 हो, त्यति अङ्कको चाहिँ नेगेटिभ कन्ट्रिब्युसन गरेको रहेछ। मैले त्यो अघि डिएबाट हेरिरहेको थिएँ। त्यसै गरी कमर्सियल ब्याङ्कको नि हाम्रो आज 4 अङ्ककै नेगेटिभ योगदान छ। अब हाइड्रोको कुरा गर्नुहुन्छ भने हाइड्रो हेर्नुहोस् त पछिल्लो समय निरन्तर 50% भन्दा बढी भोल्युम ओगटेको थियो कि बजारको कारोबार, कुल कारोबारको। हामीले योभन्दा अगाडिको पोडकास्ट पनि उल्लेख गरेका थियौँ, किनभने हाइड्रोलाई तत्कालको लागि हाई क्याप चाहिँ एकदम हटकेक बनाएको छ भनेर अघि सरले पनि कुरा जोड्नुभयो, एउटा मिड क्याप हाइड्रोहरू चलिरहेको थियो। अब तपाईँको खास भन्ने हो भने लगानीकर्ताले फन्डा खोजिरहने, तर अहिले त्यो फन्डै फन्डा फन्डै फन्डा बढी भएको हुनाले चाहिँ अलिकति सेफ साइड बसेको हो कि, अथवा भनौँ ती प्राइसहरू चाहिँ न्यून एउटा 200देखि 300को हाराहारीमा छन् ती मिड क्याप हाइड्रोहरू, त्यसमा खेल्यो भने चाहिँ के हदसम्म माथि लग्न सक्यो भने चाहिँ अलिकति थप पुँजी चाहिँ क्यापिटल गेन चाहिँ हामीले गुण के भन्छ एउटा खोल्दीमा हाल्न सक्छौँ भनेर चाहिँ त्यो खेलाडीले त्यहाँ खेलेको हुनसक्छ भनेको फन्डा भन्दा नि अहिले बाहिर रहेर। अब अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि यतिखेर चाहिँ तपाईँको लकिङ खोल्ने प्रोसेसहरू अगाडि बढिरहेको छ हाइड्रोमा हेर्नुहोस् है। सायद सरले पनि एउटा न्युज लेख्नु भएको छ, यतिवटा कम्पनीको खोल्दैछ होइन। अनि त्यसमा पनि कस्तो छ भन्दाखेरि अब तपाईँको भनौँ न रिसेन्टली अब तपाईँको आरएचपिएल खोल्दैछ, आरआइजिसिएलहरू खोल्दैछ, यिनीहरूको तपाईँले यदि प्रमोटर सेयर गरेर हेर्नुहुन्छ भने त्यहाँ त्यो मिड क्याप हाइड्रो जुन छ नि 200देखि 300का ती हाइड्रोहरू पनि प्रमोटर सेयरमा छन् क्या। सायद त्यताबाट पनि के प्ले भएको हुनसक्छ होइन। तर पछिल्लो समय हाइड्रो चाहिँ अ काइन्ड अफ हटकेक नै छ। हाइड्रोको आज नेगेटिभ कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने चाहिँ 3.09 छ र त्यसै गरी माइक्रो एक लेभलको घटिरहेको थियो, त्यसको पनि आज नेगेटिभ कन्ट्रिब्युसन रहेको छ, त्यो चाहिँ 1.62 रहेको छ।
हजुर
सो यसरी चाहिँ आजको बजारलाई एउटा भनौँ न जुन हामीले हिजोको दिनमा बढाउन खोजिरहेको स्टकहरू जुन चलिरहेको थियो आज तिनीहरूमा सप्लाई फेस गर्दाखेरि अथवा भनौँ अहिलेको लागि चाहिँ, किनभने भोलिको बजार हामीले देखेको छैन, अहिलेको बजारलाई मात्रै हेरेर भन्छौँ भने करेक्सन एउटा सामना गरेको छ। त्यो हुनाले चाहिँ हामीले अहिले बेरिस क्यान्डल चाहिँ हामीले देखिरहेको हो नेप्सेमा।
हजुर, पक्कै पनि अब बजारमा उहाँले अलिकति के छ सिनारियो, कुन समूहको र कसरी चाहिँ कन्ट्रिब्युट भइरहेको छ सूचकमा, घटबढमा चाहिँ के कसरी भइरहेको छ भनेर कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा अहिले आजको बजार अलिकति हेर्दाखेरि चाहिँ घटाइलाई नै धेरै जोड दिएको पनि देखिन्छ, सूचक पनि त्यही छ। अब यो अलिकति हेर्दा यो समयमा तपाईँले अघि पनि भन्नुभयो 72 घन्टेले चाहिँ अलिकति अवसरको रूपमा चाहिँ लिइरहेका छन् भन्ने कुरा गर्दै गर्दा सर, अब यो 72 घन्टे हुनलाई नि त्यति साह्रो सजिलो छ होला जस्तो लाग्दैन। अब के छ सर, अब 72 घन्टेमा पनि कस्ता चाहिँ 72 घन्टा ले चाहिँ आर्जन गरिरहेका छन्? अब कहिले भनौँ लो भनौँ, कहिले हाई चलो भनौँ, अब यो त दगुर्दा दगुर्दा नै त्यो मेसो नपाउने परिस्थिति सिर्जना भएको छ कि छैन, के छ?
अब 72 घन्टेले चाहिँ नि अब हरेकचोटि कमाउँछ नै भन्ने चाहिँ लाग्दैन मलाई होइन। अब 72 घन्टे भनेपछि चाहिँ अब प्रायः अहिले हाम्रो कन्डिसनमा चाहिँ यो जुन आफ्नो पैसा नराखिकन भनौँ न होइन, अब ब्रोकरले लिमिट दिएको हुन्छ, त्यही लिमिटलाई नै चलाएर त्यहाँबाट प्रफिट जेनेरेट गर्न खोजेको मात्रै हो, त्यो एउटा एटेम्प मात्रै हो।
मलाई जहाँसम्म लाग्छ त्यसमा धेरै यो सक्सेस जुन पर्सेन्टेज चाहिँ एकदमै लो जस्तो लाग्छ एकदमै। अब त्यो कुनै चाहिँ नि हुन्छ नि, अब कुनै एउटा ग्रुपले कुनै स्टक बढाउनु खोजेको हुन्छ, सबैसँग सबै 72 घन्टेसँग त्यस्तो जुन त्यस्तो समूहहरूको एक्सेस त नहुन सक्ला होइन। अब त्यस्तो समूहको एक्सेस छ भने चाहिँ त्यस्तो 72 घन्टेले चाहिँ राम्रै कमाइरहेछ, ल है आज चाहिँ हामी यो स्टक बढाउने भन्ने चाहिँ उहाँहरूको अब अहिले त जगजाहेरै छ होइन, कहिले कुन कम्पनी बढाउने कहिले कुन कम्पनी बढाउने। अब त्यस्तो कम्पनीमा ट्याक्क त्यो छिरेको बेला इन्ट्री उहाँहरूले इन्ट्री मारे एकुमुलेट गरेको बेला आफूले इन्ट्री गर्न सक्यो भने चाहिँ त्यसमा कमाउने हो होइन। अब बिचमा कमायो, बिचमा इन्ट्री गर्यो अथवा उहाँहरूले एकुमुलेट गरेर डिस्ट्रिब्युट गर्ने बेला इन्ट्री गर्यो भने चाहिँ अब ठ्याक्कै एकदमै टपमा पर्नुहुन्छ होइन। अब यो अब यही हो भन्ने अब यसमा चाहिँ अब त्यस्तो बेसिस नै देख्दिनँ क्या म, अब कुन बेसलाई कुन बेस मानेर कसरी गर्नुहुन्छ। अब मैले चाहिँ नि अब आफैले पनि अलिकति हेर्दाखेरि चाहिँ अलि जुन चाहिँ नि अलिकति जुन बेस लेभलमा बसेर जुन अब हामीले सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ, सपोर्ट लेभलमा बसेर अलिकति सप्लाई कम भइसक्यो स्टकहरू, त्यस्तामा चाहिँ अब अलिकति इन्ट्री गऱ्यो भने यस्तो यो जुन सप्लाई लेभलमा सपोर्ट लेभलमा बसेर अलिकति जुन हुन्छ नि हामीले क्यान्डलहरू हेरेर हुन्छ, अब त्यो अलिकति मारुबोजु टाइपको क्यान्डलहरू बन्ने अथवा यो जुन अलिकति इन्डिसन टाइपको क्यान्डल चाहिँ 2-3 दिन बनेर त्यसपछि बढ्न बढ्न एकदम सप्लाई ड्राई भइसक्यो कम्पनीहरू, त्यस्तोमा इन्ट्री गर्दाखेरि चाहिँ यो 72 घन्टेलाई अलिकति कमाउने चान्सेस चाहिँ नि अलिकति बढी हुन्छ कि जस्तो लाग्छ। तर यो चाहिँ एउटा धेरै जुन प्यारामिटरमध्ये एउटा सानो प्यारामिटर मात्र हो होइन।
हजुर
अब 72 घन्टे म त्यति आफै चाहिँ त्यति एप्लाई गर्दिनँ, अब जसले चाहिँ एप्लाई गर्नुहुन्छ उहाँहरूले पनि धेरै थाहा हुन्छ होइन।
हजुर
तर धेरै मध्ये एउटा यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो के छ अब यो अलिकति छोटो समयमा नै आर्जन गर्छु बजारबाट भन्नको लागि के समूहकै केही समूह नै पछि लाउनै पर्ने परिस्थिति बन्छ या फन्ड मात्रै आफूसित भए हुने हो या बजारको हामीले भनिन्छ अध्ययन गरेर चाहिँ अब लगानी गरौँ, के के भन्छ त प्राविधिक इन्डिकेटरहरूले के सङ्केत देखाउँदैछ, प्राइस एक्सनले के देखाउँदैछ होइन, फन्डामेन्टल अवस्था चाहिँ के कस्तो छ भन्नुपर्छ भनेर भनिन्छ।
अब वास्तवमा एक्ज्याक्टली म हजुरको प्रश्न मैले बुझेँ।
हो यहाँनिर।
कस्तो भने सरले पनि अघि एउटा राख्नुभयो, लाइक त्यो 72 घन्टा हुँदाखेरि त्यहाँ चाहिँ सबैको पहुँच त्यो ग्रुपसँग नहुन सक्छ भन्ने कुराहरू है।
हजुर।
अब त्यो जोसँग त्यसको पहुँच छ अथवा जसलाई चाहिँ रिलायबल सोर्स छ सो कल्ड, किनभने उनीहरूले पैसा तिरेर पेड ग्रुपहरूमा बसिरहेको छ, सो कल्ड रिलायबल सोर्स छ भने चाहिँ त्यहाँ सर्टेन पर्सेन्ट कमाउन सक्ने चान्सेस रहन्छ। तर हामीले पछिल्लो समय के भन्दै आइरहेका छौँ भन्दाखेरि हिजोको दिनमा खास बजार बिग्रेको पनि त्यही कारणले हो। तपाईँहरूलाई एउटा आफ्नो भनौँ न, म कुन धरातलमा छु, मैले हिँडेको बाटोमा चाहिँ खाल्डाखुल्डी कता छन् ती थाहा होइन भने चाहिँ कुन भिर कुन पाखा होइन, त्यो कुराहरू हामीले भन्दै आइरहेको कुराहरू हो। अब उहाँले किन्ने बेला भनिदिनु भयो, नाइस, किन्ने बेलामा तपाईँले राम्रो ठाउँमा भेट्नुभयो, तर तपाईँलाई बेच्ने बेलामा भनिदिनु भएन भने होइन छुट्यो नि त। भने पछाडि मुख्य कुरा भनेको त अध्ययन हो क्या। अनि यदि 72 घन्टा नै कुरा गरिन्छ र अथवा भनौँ सर्ट टर्मकै कुरा गर्छौँ भने चाहिँ 20 तपाईँ त्यो 11देखि 3 बजेसम्म एउटा एक लेभलको चाहिँ एनालाइसिस गरेर चाहिँ तपाईँ बजार हेर्नै पऱ्यो र त्यसको अगाडि प्री मार्केट र पोस्ट मार्केटमा पनि आफूले हेरेको स्टकहरू कसरी चलिरहेको छ त्यो अध्ययन गर्नै पऱ्यो। मुख्य कुरा भनेको त अध्ययन नै हो क्या। तपाईँको बजारमा भनौँ न हामीले किन प्राविधिक विश्लेषण गर्छौँ त? प्राविधिक विश्लेषण भनेको त केही न केही प्याटर्न हुन्छ होला, केही न केही प्याटर्न भेटिन्छ होला भनेर नै हो नि होइन।
हजुर।
अघि पनि मैले कुरा गरेँ, जुन पछिल्लो समय युपिसिएल राधी एक लेभलको बढ्यो, त्यसमा तपाईँले प्याटर्न खोज्नुहोस् त अभियसली भेट्नुहुन्छ त्यहाँ, त्यो फन्डामेन्टल एस्पेक्ट्सबाट चाहिँ त्यसको प्याटर्न छ होइन। त्यसै गरी तपाईँले पछिल्लो समय त्यो जुन मिड क्याप हाइड्रोजहरूको 200देखि 300को हुन त त्यो त्यसैमा पनि समेटिएको छ, केहीको हेर्नुहुन्छ भने त्यो 200देखि 300मा आउनु भनेको हेर्नुहोस् त त्यो मिड क्याप हाइड्रो हो भनेको त्योसँग चाहिँ राम्रै पुँजी छ। फरक यति हो सप्लाई आउन सक्छ, हामीले चलाउन चाहेको रूपमा चाहिँ चलाउन सकिँदैन, तर त्यो 200देखि 300 हो। अब यस्तै चिजमा चाहिँ उनीहरूले एउटा लुपहोल भेटे पछाडि त्यो 200देखि 300को हाइड्रोलाई एक लेभल चलायो। अब आज हेर्नुहुन्छ भने फेरि त्यो हाइड्रो त्यसरी राम्रोसँग चलेको छैन। अब पछिल्लो समय यो जुन साइडवेज मार्केटमा अघि मैले त्यो भनौँ न माथि 2700, 2750, 2730को हाराहारीमा चाहिँ एउटा अवरोध क्षेत्र भोग्दै गर्दाखेरि यतिखेर कारोबारले के चाहिरहेको छ, बजार बढेको हेर्न परिरहेको छ। अब बजार बढेको कसले देखाउँछ त? हाई क्याप कम्पनीहरूले। अब पछिल्लो समय मैले निफ्रामै कुरा गर्नुहुन्छ भने निफ्रामा कतिले कमाउनु भयो कतिले गुमाउनु भयो त्यो आफ्नो ठाउँमा छ। तर मैले भनौँ न अब म सबैलाई चाहिँ के भन्छु भने मध्यकालीन र दीर्घकालीन लगानी गर्नुपर्छ भन्छु, तर मैले छोटो छोटो थोरै थोरै लटमा भनौँ न थोरै थोरै क्वान्टिटी चाहिँ मैले सर्ट टर्म पनि गर्छु क्या। अब मैले निफ्रामै भन्नुहुन्छ भने मैले सर्ट टर्ममा मिठो कमाएको छु होइन। किन अब त्यो के भनौँ न, एउटा निफ्रा भनेको त त्यसै पनि तपाईँको हाई क्याप कम्पनी भयो, यसलाई एक लेभलमा चाहिँ खेलाउन सक्छ। प्लस अघि सरले एउटा कुरा जोड्नु भएको थियो एचआइडिसिएललाई पनि तपाईँले यदि कोरिलेसनमा राखेर हेर्नुहुन्छ भने जब एचआइडिसिएल चल्छ निफ्रा पनि त्यो अनुसार चलिरहेको हुन्छ। भने पछाडि त त्यहाँ प्याटर्न छ नि त, त्यो प्याटर्नहरू आफूले यदि फाइन्ड आउट गर्न सक्यो भने चाहिँ त्यहाँ रिस्क पनि लिन सक्यो, तर रिस्कलाई आफूले म्यानेज गरेर अगाडि भनौँ न अपर्च्युनिटी पनि लिन सक्यो तर रिस्कलाई म्यानेज गरेर भने पछाडि त्यसरी जानु पऱ्यो यदि यस्तो रहेछ भने।
प्याटर्न म्यानेज।
तर हामी के भन्दै आइरहेका छौँ, अल्पकालीनमा अलिकति रिस्क धेरै हुन्छ। तपाईँ यदि मध्यकालीन र दीर्घकालीन सोच्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ तपाईँको आफ्नो क्यापिटल चाहिँ तपाईँले जोगाउन सक्नुहुन्छ कि अब हामी पो बिहानदेखि भनौँ न 11 बजीदेखि 3 बजीसम्म मोनिटर हेरेर बसिरहेको हुन्छौँ, सबैको त्यो सम्भावना नहुन सक्छ होइन। अथवा भनौँ उहाँहरू के छ लगानी गर्नलाई थाहा चाहिँ छ तर बजार हेरिरहन सक्ने स्थितिमा हुनुहुन्न। अब पछिल्लो समयको बजार साइडवेजै भइकन पनि यति भोलाटाइल छ, उति नै तपाईँले नेगेटिभमा देख्नुहुन्छ, उति नै प्लसमा देख्नुहुन्छ।
हजुर हजुर हजुर।
खेलाडीले चलाउने एउटा तरिकाहरू है।
अब पक्कै पनि अब यो सर्ट टर्ममा लगानी गर्नेहरूले अब हामीले आफ्नो क्यापिटललाई चाहिँ जोगाउन सक्नुपर्छ भनेर भनिन्छ। अब फोमो चाहिँ हाम्रो अलिकति सर्ट टर्ममा लगानी गर्नेहरूसँग हुन्छ धेरै भनेर भनिन्छ, तर अहिलेको पछिल्लो बजारको सिनारियो देख्दाखेरि चाहिँ लङ टर्मको लागि या मध्यकालीन या दीर्घकालीन रूपमा चाहिँ लगानी गर्छु भन्ने लगानीकर्ताहरूमा चाहिँ धेरै फोमोको परिस्थिति सिर्जना भएको छ कि भन्ने जस्तो देखिएको छ। बजारमा सर्ट टर्म मात्रै चल्ने होइन, अब उहाँहरूले लङ टर्मको लागि हेर्दा उहाँहरूले क्यापिटल त जोगाइराख्नु भएको छ, त्यसबाट चाहिँ आर्जन गर्न सकेको परिस्थिति चाहिँ छैन, त्यहाँबाट बन्न सकेको छैन, नाफा आम्दानी बन्न सकिराखेको छैन भनेपछि उहाँहरूमा त्यो किसिमसितको नैराश्यता भनौँ, फोमो एक किसिमसितको त्यो चाहिँ अहिले उल्टो भएको जस्तो लाग्छ कि लाग्दैन? के छ सर यहाँनिर?
त्यस्तो चाहिँ लाग्दैन मलाई।
हजुर।
किन भन्दाखेरि अब इन्भेस्टिङ अब हाम्रो जुन सिनेरीमा अहिले हेर्दाखेरि चाहिँ इन्भेस्टिङ गर्नेहरूलाई चाहिँ अहिले एउटा लेभलको प्यासन नै चाहिने भयो क्या अब। किनभने तपाईँको यो जुन इन्भेस्टिङ टाइपको स्क्रिप्टहरू हुन्छ नि, अब तपाईँको अब हाइड्रो पावरमा हेर्नुहोस्, अब चिलिमेलाई अलिकति लङ टर्मकै ऊ मान्नुपर्छ, किनभने राम्रो डिभिडेन्ड दिइरहेछ। अब त्यसपछि आएर सानीमा हाइड्रो भनौँ अलि राम्रै दिइरहेछ, त्यसपछि बिबिसिएल भनौँ होइन। अब यो हाटमा गर्न सकिन्छ कि अलिकति अब लङ टर्ममा अलिकति इन्भेस्टमेन्ट टाइपको गर्ने भनेको त अलिकति फिक्स जस्तै डिभिडेन्ड यिल्ड भएको त्यस्तो कम्पनीहरू खोज्ने हो नि त। त्यस्तो कम्पनीहरूमा चाहिँ त्यस्तो फोमोले चाहिँ इफेक्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
उहाँहरूलाई चाहिँ एउटा आफ्नो प्राइस रेन्ज उहाँहरूले तोकेको हुन्छ होइन, त्यो रेन्जमा आयो भने उहाँहरूले किन्नुहुन्छ, बस्नुहुन्छ क्या। उहाँलाई भनेको अघि सौरभ भाइले भने जस्तो तपाईँको बिहान 11 बजीदेखि 3 बजीसम्म हेरिराख्नुपर्छ भन्ने छैन क्या। एकचोटि हेरिसक्यो अथवा बेलुकी क्लोजिङमा एकचोटि हेरिसक्यो, त्यसपछि आएर 3 महिनासम्म सुत्नुहुन्छ भने 6 महिनासम्म सुत्नुहुन्छ। अब उहाँहरूको तारिक के हो, 6 महिनाको हो कि 1 वर्षको होइन। अब कसले चाहिँ अब डिभिडेन्डभन्दा अगाडि जस्तो अब अहिले यो अब डिभिडेन्ड खानेले चाहिँ अहिले सेयर किन्यो भने चाहिँ उहाँहरूले डिभिडेन्ड सिभिडेन्ड खाएर 6 महिनाको लागि इन्भेस्ट गर्यो भने उहाँले मजाले डिभिडेन्ड सिभिडेन्ड। अब त्यसको लागि भनेको त अघि भाइले भने जस्तो एउटा अध्ययन चाहियो। अब अध्ययन गर्नेहरूले त्यो त्यस्तो फोमोमा हिँडेर चाहिँ काम गर्ला जस्तो लाग्दैन मलाई होइन।
हजुर, हजुर।
जसले चाहिँ अब जुन तपाईँले जुन फोमो भन्नुभयो नि त्यो भनेको चाहिँ नि अब तपाईँ एकदम ब्लाइन्डली हेर्ने हो क्या होइन, ब्लाइन्डली हेर्ने हो। अब ब्लाइन्डली हेर्दाखेरि नि केही न केही आधार चाहियो नि, त्यसको लागि भनेको हाम्रो टेक्निकल एनालाइसिस छ होइन। त्यो एनालाइसिसको आधारमा अब त्यसको फन्डामेन्टल जेसुकै होस् होइन, कुनै एउटा टुप्पोमा हुन्छ, कहाँनिर पुगेको हुन्छ। अब हामीले चाहिँ अलिकति त्यो यो के भन्छ फ्लोर सिट एनालाइसिस गर्छौँ, त्यसपछि आएर कहाँनिर अब एकुमुलेट भइरहेछ कि छैन होइन, सपोर्टमा छ कि छैन त्यति हेर्ने हो, झ्याम्मा हानिदिने हो, किनिदिने हो होइन। अब किनिदिँदाखेरि अब तपाईँको होइन अब यो चाहिँ अब बेस प्राय हामीलाई हुने भनेको एकदम सपोर्ट लेभलमै छ स्टक होइन, सपोर्ट लेभलमै छ, अलिकति बढ्न थाल्यो होइन। अब सपोज बढ्दाखेरि अब हाम्रो 10%सम्म बढ्ने म्याक्सिमम् अप लेभल होइन, 3%सम्म बढ्यो, हे यस्तो बेला हो क्या फोमो हुने भनेको।
हजुर।
3% बढिसक्यो यार, फेरि अब 10% हानिदिएला आज, यस्तोमा किन्ने भनेको फोमो। 5%सम्म बढ्यो, आज त स्योर 10% जाने, यत्रो डिमान्ड छ यहाँ होइन, डिमान्ड भने त क्रिएट हुन्छ हाम्रोमा, यत्रो डिमान्ड छ यहाँ, यस्तो सेयर किन्ने, त्यस्तोमा चाहिँ फोमो हुन्छ। इन्भेस्टमेन्ट गर्नेलाई चाहिँ फोमो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, पक्कै पनि अहिलेको समय हेर्दा सर्ट टर्म लगानी गर्ने लगानीकर्ताहरूले नै धेरै आर्जन गरेको देखिन्छ।
हजुर हजुर।
अब
अब यो हाम्रो फेरि भयो भने के भइदिन्छ भने कुनै कम्पनीमा डिमान्ड क्रिएट भयो भने यति डिमान्ड हुन्छ कि त्यसको लिस्टेड कम्पनी भन्दा नि बढी होइन डिमान्ड भइदिन्छ।
हजुर, सेयरभन्दा है। हजुर, हजुर,
अब त्यो हुँदाखेरि चाहिँ यसमा केही छ कि क्या हो भन्ने सोच्न बाध्य गराउँछ क्या हामीलाई। अनि त्यस्तोमा कुनै कुनै अब कहिलेकाहीँ कहिले हुन्छ नि अब एउटा चाहिँ हामीलाई चाहिँ त्यो अलिकति अध्ययन गर्न पनि अल्छी हुन्छ, यो कम्पनीमा यस्तो डिमान्ड छ, केही छ कि क्या हो यसमा, हानिदेऊ न त होइन, यस्तै यस्तै चलिरहेको छ नि त हाम्रोमा।
हजुर हो, हजुर, जुन किसिमले त हल्का तरिकाले चाहिँ हजुर हो।
हजुर, हल्का तल्लाइदिनु।
लगानीकर्ताहरूले बजारमा लगानी गर्दाखेरि सधैँ अध्ययन गर्न चाहिँ जरुरी हुन्छ भनेर भनिन्छ। बजारमा के कसरी कारोबार भइरहेको छ त, सूचक चाहिँ कसरी चलिरहेको छ र डिमान्ड एन्ड सप्लाईको खेल चाहिँ कुन रूपमा चाहिँ चलिरहेको छ, कस्ता लगानीकर्ताले कमाइरहेका छन् र कसरी लगानी गर्दाखेरि चाहिँ आर्जन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर बजार सम्बन्धी अलिकति अध्ययनशील भएर चाहिँ लगानी गरियो भने पक्कै पनि बजारबाट आम्दानी गर्न सक्ने चाहिँ राम्रो स्रोत सिर्जना गर्न सकिन्छ। समग्र बजारको परिस्थिति कमजोर देखिएको छ। बजार बढ्नुपर्छ, सबै लगानीकर्तालाई लागेको कुरा हो। यद्यपि बजारले गति निर्धारण गर्न सकेको छैन। यस्तो बेलामा लगानीकर्ताले गर्ने के त? कसरी लगानी गर्ने? लगानीकर्ताले यो परिस्थितिमा कमाइरहेका छन् त के हो त? बजारमा लगानी गर्ने फर्मुलाहरू के कस्ता हुन्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।